अलि जोडले फुक्नु न।
फौ।
छोरा कि छोरी?
छोरा।
भाले कि पोथी हो तपाईँ?
भाले नि।
मेरो खेलमा दुई किसिमको भाले हुन्छ, एउटा स्यालको एउटा कुखुराको। तपाईँ के को भाले हो दाइ?
हामी मान्छेको।
मान्छे। अस्ति एउटा भाइले के भन्दै थियो, कुखुराको भाले भन्दै थियो। मान्छेको हो। तपाईँलाई लास्टमा दुई मिलाएर छोरी मान्छे बनाइदिउँ। अह हुन्छ। तपाईँले यो लगाउँदाखेरिमा यता आउनु न, यता आउनु,
कहाँ पुग्यो फेरि?
बस्नु न तल बस्नु। कस्तो भइरहेछ अहिले?
अहिले कस्तो
उधार निक्लिसक्यो।
ओए साँपको दाँत र खुट्टा देखाउँछु भने यसको दाँत र खुट्टा पनि देखाइदिउँ, यो साँपलाई जिउँदो नै बनाइदिउँ है। ल अलिकति अगाडि बढेर हेर्नु सबैजना, अलिकति तपाईँ पनि अलिकति अगाडि हुनु त। यसको पुच्छरलाई यहाँ राख्नु, बस्नु तल, फ भन्नु।
फौ।
जादुवाला साँप बनाइदेऊ मेरो हातमा, टोक्नेवाला, टोकेपछि मर्नेवाला भन्नु न, मर्नेवाला को मर्नेवाला?
जादुवाला सब बनाइदियो मेरो हातमा, टोक्नेवाला, मर्नेवाला, अब मर्ने
तपाईँ के गर्नेवाला?
म सामान्य भाग्नेवाला।
भाग्नेवाला। भाग्नेवाला होइन, साँपलाई जिउँदो बनाउने हो। ल यहाँ सुन्नुहोस्, अब तपाईँलाई अलिकति मन्त्र लगाउने सामान चाहिँ कहाँ छ? यहाँ छ, हेर्नुहोस्। यसको र त्यो इन्द्रजालको सहायताबाट म यसलाई जिउँदो बनाउँछु। ल म सानो एकैछिनलाई थो भन्नु,
फौ।
कहाँ समाई गर्ने होइन, यो हड्डी समात्नु, दुईचोटि टाउकोमा घुमाइदिनुहोस्, मेरोमा होइन, केलाई जिउँदो बनाउने? यसको टाउकोमा दुईचोटि घुमाइदिनुहोस्। दाजुभाइ नेपाली भाइको खेलो आनन्दले बसेर हेर्नुहोस्। हुन त यो टिको सिंह खेल होइन, जादु के रहेछ। तपाईँलाई लास्टमा जादु सिक्न मन लाग्छ, यस्तो हड्डी इन्द्रजाल मसान बाईको हातको कलारी सिकाउँछु। तर मैले अहिलेसम्म भनेको छरीको मान्छे जम्मा मात्र गरे हो, जादु खेल तपाईँहरूलाई केही पनि देखाएको छैन। ल तिनचोटि घुमाउनु त,
अँ अँ
फो भन्नु, मसान ताली
फौ। मसान।
ल ल ल।
पड्काउनुहोस् एकपल्ट, ताली पड्काइदिनुहोस् त। ल मसान एकैछिनको लागि म 1 2 3 भन्छु। 1 2 3 भन्दाखेरिमा तपाईँले के गर्नु थाहा छ? ऊ त्यो किताबमा तिनचोटि घुमाएर राखिदिनु, ऊ त्यो साँप यहाँ जिउँदो भएर नाच्छ है। है है तिनचोटि घुमाएर उता राख्नु है, उता टक्क राख्नु,
गयो
तिनचोटि घुमाएर राख्नु न, त्यहाँ राखिदिनु, राख्नु। जिउँदो भयो।
भएन,
कताबाट घुमायो तपाईँले?
यताबाट।
यताबाट घुमाएको। त्यसो भए भुइँमा राखेर 5 लात्ती हान्नु त, यसलाई यहाँ जिउँदो बनाउनु त। 5 लात्ती हान्नु कसेर जोडले हानिदिनुहोस्।
खै ल पाँचचोटि।
कतिचोटि हाने तपाईँले? अब तिनचोटि मुर्कीले हान्नुहोस्।
किन
साँप जिउँदो भयो?
भएन?
भएन। अब तिन के भयो त?
के हो झन् मेरो हात मात्रै
हात चाहिँ दुख्यो बरु, बिस्तारै हान्नु भने के कहाँ जोडले हाने। ल अब तिनचोटि फेरि टाउकोले हानिदिनुहोस्, टाउकोले हान्नु न,
कसरी हान्ने टाउको?
टाउकोले नहान्थ्यो भए। म एउटा सजिलो तरिकाले म तपाईँलाई एउटा सानो एउटा जादु देखाइदिउँला जिउँदो बनाउने तरिका। ल ठिकै छ, यहाँ हेर्नुहोस्। सजिलो तरिकाले देखाउनको लागि मसँग छ दाजुभाइ एउटा के छ, एउटा ऊ यहाँ एउटा बल छ, हेर्नुहोस्। यो बलको सहायताबाट म यो साँपलाई जिउँदो बनाइदिन्छु। यसलाई समाउनु त, 1 2 3 भन्छ, यसको टाउकोमा राखिदिनुहोस् है। बस्नु तल। तपाईँलाई रमाइलो कुरा गर्दा रिस उठ्छ त? तपाईँको हातबाट यो बल गायब हुन्छ, तपाईँको हातमा गुलाब फुल बनेर आउँछ। तपाईँले त्यो फुललाई लिएर दौडिने काम नगर्नु, यो साँपको टाउकोमा राख्नु, साँप जिउँदो हुन्छ, यहाँ भित्रबाट चाहिँ नाच्छ, बाहिर कहीँ पनि जाँदैन है। सिधा समाउनु, फो भन्नु, छो चुरमुर घुरमुर ठुस भन्नु,
फो। छो। चुरमुरु गुरमुरु ठुस।
चुरमुर घुरमुर ठुस भन्नु,
के त?
चुरमुर घुरमुर ठुस भन्नु।
चुरमुरु घुरमुरु ठुस।
आएन अलिकति, किन मलाई गर्ने नि बानी परेको छ, मलाई तपाईँलाई बानी परेको छ, त्यही भएर आएन। सजिलो तरिकाले देखाइदिउँ। तपाईँसँग एउटा रुमाल छ,
छैन।
छ भने निकाल्नुहोस् त एकैछिनलाई, छ भने एकैछिन निकाल्नुहोस् न।
छैन मैले
सर्व त होइन, जादु त हुन्छ। खै यत्रो जेल भइसक्यो, जता फुगारी पनि हुँदैन, जता दिए पनि हुँदैन।
एउटा पकाएको भत्ता खानेकुरा त तातो हुन्छ, खाने बित्तिकै खान सकिँदैन, एउटा खेल हो है। ल यसरी समात्नु। यो बलको सहायताबाट साँपलाई जिउँदो बनाइदिउँ। त्यो बलमा एकचोटि फुकिदिनुहोस्, फो भन्नु।
फो जादुवाला बल उडाइदेऊ, तिमी नउडाउने म उडाइदिन्छु।
जादुवाला बल उडाइदेऊ, तिमी नउडाउने म उडाइदिन्छु भन्नु। हिजो नै उडाएको
हिजो कहाँ उडाउनु
मन्त्र हो के भन्नु। हिजो उडाएको, कहाँ उडाएको?
हिजो उडाएको। कहाँ उडाएको? कहाँ उडाएको त मैले?
उडा छैन। ल ठिकै छ। ल यो बललाई म उडाइदिन्छु तपाईँको हातबाट।
ल उडाइदेऊ।
बस्नु। सजिलो तरिका देखाउनलाई मसँग एउटा सानो एउटा कपडा एउटा रुमाल छ, हेर्नुहोस्।
यो नाच्ने भने होइन त, खै त नाच्दैन, छिटो नाच।
अब नाच्छ हेर्नुहोस्। यताबाट हेर्नुहोस्, यो एउटा खाली छ, यताबाट हेर्नुहोस् खाली छ। गुलाब फुल छ यसमा? छैन, हेर्नुहोस् खाली छ। ए च्यातिरहेको छ, अलिकति पुरानो भएर के। मैले लिएको 7.5 वर्ष भयो, अहिलेसम्म धोएको छैन। यसको बास्ना यति मिठो आउँछ कि, यति मिठो आउँछ कि मुखमा सुक्यो भने खाएको भात पनि भात पनि थालमा निक्लिन्छ। एकपल्ट सुक्नुहोस् त, फो भन्नु त्यो बलमा।
फो
यहाँ राख्नु, भुइँबाट अलिकति माटो टिप्नुहोस्। एउटा खेलको पर्दा लगाउनु लाग्यो। यो बललाई म यहाँबाट उडाइदिन्छु, तपाईँको हातमा गुलाब फुल बनाएर निकालिदिन्छु, हुन्छ? ल छिटो बनाइदिउँ है, धेरैजनालाई हतार भइसकेको छ। माटोलाई यहाँ राख्नुहोस् त। बल छ, छ कि छैन? फो भन्नु।
फो लैजा मसान, बल उडाइदेऊ, बल नउडाउने मेरो टाउको
लैजा मसान, बल उडाइदेऊ, बल नउडाउने मेरो टाउको उडाइदेऊ। ल यसरी च्याप एकपल्ट हेर्नु त, बल छ कि कपडाको डल्ला छ यसमा? ननिचोर्नु न, गोलो गोलो देख्ने हुँदैन क्या तपाईँलाई। यसरी चेक गर्नु न,
ए खै
कागती हो, निउहा हो, निचोरो रस आउँछ।
होइन
ल च्यापो समाउनु। ल उठ्नु एकचोटि। अन्तरु मन्तरु भनिदिनु, बल उडन्तरु, यदि नउडन्तरु, सबै मिलेर गोदन्तरु
अन्तरु मन्तरु बल उडन्तरु यति नउन्तरु कहाँको
भन्नु। गोदन्तरु भन्नु।
गोदन्तरु तपाईँले
कसलाई गोदन्तरु? मलाई गोदन्तरु, तपाईँ के गरन्तरु?
हामी त भागौँ
भागन्तरु होइन। बललाई उडाउनु, यो समात्नु हड्डी दुईचोटि टाउकोमा घुमाइदिनु बलको।
बाबु
आठ मसान एकैछिन माथि बललाई पढाइदियोस्, ओ यो साँपलाई जिउँदो न गुलाकुलो बनाइदिएर पढाइदियो मसान। ल यो बल कसरी उड्दो रहेछ हेर्नुहोस् है। आठ भन्नु, हट्यो, कहाँ हट्छ त नि अहिले?
आठ
भन्नु त मैले बलमा समातेँ कि रुमालको छेउमा समातेँ?
रुमालको
दुईतिर मैले रुमालको छेउमा समातेँ। कसले समाते बल अहिले भन्नु त?
मैले मेरो हात
कसको हातमा छ? कसको जिम्मामा?
मेरो जिम्मा
तपाईँको जिम्मामा छ। तपाईँको जिम्मामा छ भने तपाईँ 10-20 रुपियाँ दाम तपाईँसँग केही 5-10 रुपियाँ दाम केही छ निकाल्नु त एकपल्ट जतिको भयो नि हुन्छ। बललाई उडाइदिउँ है। तपाईँको जिम्मामा छ, तपाईँ हराएको जिम्मा लिने कि यो बल उडेको जिम्मा लिने?
म
100 रुपियाँ निकाले हो तपाईँले। यो 100 रुपियाँको तपाईँको राम्रो मनपर्ने चिज सामान बनाइदिउँ फो भन्नु।
बनाइदिएँ। हो
ल यहाँ हेर्नुहोस्, यो बललाई नै उडाइदिइहालौँ है। ल यहाँ हेर्नुहोस्, यताबाट हेर्नुहोस्, खाली छ यो मिसिन। यो मिसिनको नाम राख्थेँ मैले मनोचिन्ते झोला। मनमा जे चिता त्यही आउँछ। यहाँ हेर्नुहोस्, 100 रुपियाँ यहाँ राख्नुहोस्। तपाईँले सोचेको कुरा निकालिदिउँ। जादुवाला भन्नु, मैले सोचेको कुरा बनाइदेऊ
जादुवाला मैले सोचेको कुरा बनाइदेऊ।
फो भन्नु।
हो
हात हालेर निकालेर देखाउनु। तपाईँले सोचे आइसक्यो।
कहाँ यो
ताली बढाउनु लाउनु तपाईँको 100 रुपियाँ। समात्नु न समात्नु, ठिक छ? यो मन पर्यो
परेन यस्तो कहाँ यस्तो
भन्नु त। ल एकैछिन भन्नु त, यो तपाईँको 100 रुपियाँ, 100 रुपियाँले तपाईँले सोचेको कुरा यस्तो सोचे हो,
होइन यो होइन
बाहिर निकालिदिउँ, यसलाई बनाइदिउँ भन्नु। 100 लिएर जाने कि यो लिएर जाने?
100 रुपियाँ लिएर
घरमा काम लाग्छ लिएर जानु न त।
ए घरमा राख्ने कहाँबाट टिपेर ल्यायो होला
यो त तर्बाट उपहार भयो के हो भन्नु।
हो
ल यसलाई यसरी समाउनु, च्यापो समाउनु।
हटाउनु न, टाउकोमा घुमाउनु। मजा आयो।
आएन। यो त हो जादुवाला बनाइदेऊ, बल उडाइदेऊ, सब बनाइदेऊ,
हो जादुवाला बनाइदेऊ, बल उडाइदेऊ, साँप बनाइदेऊ। ल यसलाई फुकेर ऊ यहाँ माथि राख्नु। भन्नु त यसलाई भित्र राखेर बनाइदिनु, बाहिर राखेर?
बाहिर राखेर भन्नु। बाहिर राख।
बाहिर राखेर। ल यहाँ बाहिर राख्नु। पहिला बल उडाइदिउँ है, धेरै हतार भइसक्यो जस्तो। भन्नु त 1 2 3 भन्छ, छोडिदिनु, बल सिधा माथि जान्छ। तपाईँको हातमा गुलाब गुलाउन आउँछ, तपाईँले उयो साँपको टाउकोमा राखिदिनुहोस् है। 1 भन्छु सिधा गर्नु, 2 भन्नु छुवाइदिनु, 3 भन्नु ठेलेर छोडिदिनु है। 1 सिधा गर्नुहोस्, पृथ्वीनारायण शाह हो क्या तपाईँ?
होइन
कस्तो यस्तो गर्नु न, यहाँ सिधा यहाँ भने 2 छुवाइदिनुहोस् यहाँ यसरी, 3 भन्दा ठेलेर छोडिदिनु है।
ए यसरी
1 2 3 ठेलेर छोड्नु। ताली पड्काउनुहोस् त एकपल्ट। 8 जा ताली पड्काउनु न। ऐ के को जिम्मा लिया तपाईँले? हराएको जिम्मा ल्याए कि उडेको?
मैले हराएको
हजुर हराएको जिम्मा लिया हो।
जिम्मा होइन, हराएको होइन, मैले समातेको निकाल्नु
निकालिदिउँ बललाई, निकाल्यो भने तपाईँले चिन्छ कस्तो कलरको छ?
चिन्छ। के अरे रातो पहेँलो कलर।
पहिला ओरेन्ज सुन्तला कलरको निकाल्यो भने चिन्छ तपाईँले? निकालिदिउँ, बस्नु। अब हेर्ने मान्छे गोजीमा हुन सक्छ, तपाईँको गोजीमा हुन सक्छ, चेक गर्नु त।
मेरो गोजीमा
तपाईँको गोजीमा बलिङ नै बेजत होला फेरि।
छैन,
राम्रोसँग चेक गर्नु न।
छैन, कहाँ चेक गर्ने हो?
कता कता चेक गरा, खालि पकेट चेक गर्नु भने छ।
छैन, छैन।
बल कहाँको थाहा भयो? बल कहाँको मलाई पनि थाहा भएन, उयो हड्डीले भन्छ। यता बस्नु, बस्नु त। यस्तो हड्डीले कुरा गरेर सुनाएको छ तपाईँले? सबैलाई सुनाएर यो साँप जिउँदो बनाएर बल निकालिदिउँ। फो भन्नु।
हो
यसको नम्बर 98 0 30 थिचे थिच नथिचे नथिच। ल्यास म्यास कानमा ठ्यास भनेपछि बोल्छ। बोल्ने हो? पहिला म सुन्छु है त, म तपाईँलाई नि सुनाइदिन्छु। हेलो हजुर, धादिङ बेसीमा एकजना दाईको हातमा बल दिया, बल गायब भयो, बल कहाँ गयो? यहाँ सुन्नु त, तपाईँ सधैँ मान्छे कि पागल मान्छे हो?
सत्य मान्छे
तपाईँ र म को पागल होला?
आफू पागल।
हजुर हजुर मलाई पागल भन्दै हुनुहुन्छ उहाँले। बल कहाँ गयो होला? तपाईँसँग बोल्छु भन्छ, समात्नु त, कानमा राख्नु। हेलो भन्नु।
हेलो,
को बोले?
को बोले?
तपाईँ र म बोले होइन। कानमा दुईचोटि घुमाउनु, त्यसो भए कानमा टच गर्नु।
ल
हेलो भन्नु।
हेलो, कहाँ पर्यो?
कहाँ पर्यो? अहिलेसम्म यो मान्छेले मलाई पागल भन्दै थियो, बौला भन्दै थियो, आफै बौला कुरा गर्छ।
बोल भने बोले।
तपाईँले मोबाइल बोक्ने बेला छ नि, मोबाइलमा नम्बर नथिची कहिले मोबाइल बोल्छ?
बोल्दैन।
नम्बर थिच्नु त अनि
नम्बर कहाँबाट थियो?
जता थिचे नि हुन्छ फ्रेन्ड। हजुर 98 030 भनेर यो हातले थिच्नु त। अलि 98 030 भन्नु।
98 030 030 नदिए नदिए ल्यास फ्यास कानमा ठेस।
थिचे थिच, नथिचे नथिच। ल्यास म्यास कानमा ठ्यास, कानमा राख्नु न त अनि बोल्छ। अब हेलो भन्नु।
हेलो, कहाँ पर्यो?
कहाँ पर्यो? के भन्छ?
अरू घर पर्यो।
अरू घर के आरे घरकै सामान त हो नि, त्यहाँबाट को बोल्या भन्नु कानमा राखेर।
होइन, आरेका को बोले त्यहाँबाट? मेरो बाउ बोले, मेरो बाउ बोले।
नपार्नु न। तपाईँको बाउ घरमा हो कि आरे घाटमा हो?
मेरो घरमा
कानमा राख्नु, बल कहाँ गयो भन्नु।
बल कहाँ गयो?
मसान के भन्छ? यसो त्यो ज्याकेट टक्राउनु त बल झऱ्यो।
झरेन।
यसो त्यो ट्र्याकलाई टक्राउनु त झऱ्यो कि झरेन?
खै
तपाईँलाई डर लाग्छ?
डर लाग्दैन।
लाज लाग्छ? लाग्दैन। एकपल्ट त्यो ट्र्याकलाई खोलेर उता टक्राउनु त त्यो गऱ्यो भने त लाज भइहाल्छ। पेटबाटै निकालिदिउँ।
निकाल्दे।
ल अलिकति अगाडि बढ्नु, सिधा अगाडि हेर्नुहोस् है। ल अलिकति पेट फुलाउनु त, कम्मर होइन कि पेट फुलाउनु न।
कसरी फोन आउँछ?
तपाईँको यो पेट हो कि यो धादिङ बेसीको गेट हो?
के हो?
पेट हो। अलिकति मजाले फुलाउनु। कति महिनाको भयो तपाईँको यो पेट?
कहाँ महिना
कति वर्ष?
ए
36 वर्ष। आठ यहाँ बल गएछ, यहाँबाट तल माथि जान नसकेर बिचमा बसेर घ्वाच घ्वाच गर्दो रहेछ। बल निकाले कि भन्नु त, यहाँबाट बल निकालेर राम्रो बल निकाल्ने तपाईँको यत्रो पेट भएर 12 बजी राति पड्किन्छ।
बल निकाल्नु
बल निकाले कि भुँडी पड्काउने?
कहाँ भुँडी पर्छ
यत्रो पेट कसको हुन्छ?
के अरे पाउनु मैले
पाउन महिलाको हुन्छ। त्यत्रो पेट भएर बल हस्पिटल निकाल्ने कि यहीँ निकाल्ने?
यहाँ निकाल्ने।
जादुले कि आइडियाले?
जादुले।
जादुले। मेरो जादु यहाँ छ। मैले हिजो नि तल मसब गेट अगाडि एकजनाको पेटमा हानेर निकाले बिन्ती है। ओ यहाँ बाबु हाम्रो जादु आइडिया यही हो, निकालौँ बल।
हजुर यही हो, निकाल्ने।
ल यता आउनु, माथि हेर्नु त भन्नु, भगवान् भन्नु।
भगवान्
तपाईँ कहाँ हुनुहुन्छ?
तपाईँ कहाँ हुनुहुन्छ?
तपाईँ तल आउनु, म माथि आउँदैछु भन्नु।
तपाईँ तल आउनु।
ल ठिक छ, बल निकालिदिउँ है। अब यो चक्कु 1 2 3 भन्छु, तपाईँको पेटमा यो चक्कुलाई गममा हान्छु। अहिले हानेको छ त भने 1 2 3 भन्छु, चक्कु हान्छु, चक्कुभित्र बल बाहिर मान्छे माथितिर। तपाईँलाई केही भयो भने मेरो जिम्मा मरे तपाईँकै जिम्मा। आज मर्नु भोलि मर्ने एउटै। तपाईँ कहिले मरेको छ? मरा भए यहाँ आउँछ त अनि फो भन्नु।
हो जादुवाला
जादुवाला, झाडुवाला होइन, जादुवाला भन्नु। कहाँ झाडुवाला?
जादुवाला
जादुवाला भन्नु न।
जादुवाला बल निकाल्थ्यो।
बल निकालिदेऊ, यत्रो चक्कु नहान, मान्छे मर्छ, सक्छ?
यत्रो चक्कु नाना मान्छे मर्छ सक्छ
आधी ट्राई गर, नगर्ने। खेलाडे भाइ चक्कु हाने भाइ उहाँ दाइ मर्छ।
हजुर हो,
यति यति हानेर भएन, पुरै हान्ने हो, हुन्छ।
भएन, हान्ने।
हुँदैन।
बाबु बल लिन जाने हो, कहाँ जाने हो भाइ?
हजुर जाने, यहाँ दाइको पेटमा जाने दाइ।
के भन्छ यो भाइले? के भन्यो?
कहाँ पेन भित्र
यत्रो भाइलाई कहिले पेटमा पठाएको छ तपाईँले?
कहिले पठाउनु कहाँ
छैन। तपाईँलाई बल उड्या थाहा भयो? तपाईँको पेटमा गएको थाहा भयो त? अब यो भाइ गएको नि थाहा हुँदैन। बाबु जाने हो, लुकेर हो, सबैको अगाडि।
हजुर जाने, होइन, हो।
ल भाइ, ल गइहाल त भाइ।
हजुर दाइ मलाई यो ठेली खप्परको टाउको चाहियो।
के हेलिकप्टर भन्नु मर,
ठिली खप्परको
दाइ त्यसको इन्जन पुच्छर छैन, त्यही भएर भनेको।
त्यही हो र। बाबु यही मान्छे हो, अस्ति हाम्रो सामान लिएर भागेको।
हजुर हो हो, च्याप्टै झोला लिएर भाग्ने दाइ हो।
ताली पड्काउनुहोस्, यो भाइ उडाइदिनु त एकपल्ट, बल उडाइदिनु, ताली पड्काउनु न एकपल्ट। बाबु जाने हो नि, लुकेर हो, छिपेर हो, सबैको अगाडि।
हजुर जाने, होइन होइन, हो।
बढी सराली त हुन्न नि, बढी मारा छ। ल यो भाइ यहाँबाट गएको हेर्नुहुन्छ, ल अलिकति अगाडि बढ्नुहोस् त, अगाडि आइदिनु न एकपल्ट, सबैजना अलिकति अगाडि आउनुहोस् है। यो भाइ यहाँबाट कसरी उड्दो रहेछ हेर्नुहोस्, ल अलिकति अगाडि बढ्नुहोस्। बाबु जाने हो, लुकेर हो, सबैको अगाडि।
हजुर जाने, होइन, हो।
यो कपडा दियो, ल गइहाल त भाइ।
दियो दाइ मलाई एउटा चाहिँ तन्ना चाहियो।
के भन्छ यो भाइले?
तन्न छ
भाइ अर्को तन्ना छैन भाइ,
यहाँ दाइको प्यान्ट भयो भने हुन्छ।
हुन्छ पाँच
दिने हो।
दिँदैन म
यो भाइ उडाइ हेर्ने हो, एकपल्ट पाइन्ट ओढाइदिनु त यो भाइलाई।
कहाँ उडाउनु भने मान्छे हुँदैन।
बाबु पाइन्ट दियो भने उहाँ घर कसरी जानुहुन्छ?
हजुर अगाडि पछाडि हात लगाउन उलाला गीत गाउँदै जाने दाइ।
कस्तो कुराहरू छ।
अगाडि पछाडि हात छोपेर गीत गाएर दौडिन मिल्छ?
मिल्दैन म त्यसरी जानु।
बाबु ठुलो मान्छे लाज हुन्छ, यत्तिकै जाने हो।
हजुर हो हो जाने।
ल एकछिन यता आइदिनु त तपाईँ। एउटा खुट्टाले उहाँ यता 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 साइडमा ए रमाइलो मात्र तपाईँलाई बोलाएको, तपाईँलाई पूजा छ एकछिन है। जय पशुपतिनाथ भनेर टेक्नुहोस्, यता टेक्नु जय दक्षिणकाली,
यही पछि दक्षिण
यता जय सरस्वती भनेर टेक्नुहोस्।
किलो
तिनवटा खुट्टा छैन, मिल्दैन, हातले तल टेक्नु भ्याउँछ। हेर्नु त कहाँ घोडा चढ्न लाग्यो भने यो धादिङ मेसीको घोडा हो, कहाँ घोडा चढ्न लाग्यो? यसको ह्यान्डल यसरी समाउनु। यो कपडालाई तपाईँले तलमाथि नगर्नु, तलमाथि गर्नु भने पाइन्ट पनि तलमाथि हुन्छ। फेरि
उसको
पाइन्ट समात्नु पर्दैन कि कपडा समाउनु कपडा। बाबु
हजुर
जाने हो, लुकेर हो, छिपेर हो, सबैको अगाडि भाग्ने चाहिँ होइन।
जाने, होइन होइन, जाने, होइन।
अस्ति नै किन भाग्या मोरा?
होटलमा नास्ता खान गएको थिएँ दाइ।
आज जाने हो कि मर्ने हो, सिधा समाउनु है बाबु।
हजुर।
जाने बेलामा गीत गाउने हो, एउटा हिन्दी, नेपाली, बङ्गला, गमला होइन बङ्गला भन्न।
गाउने। एउटा हिन्दी, नेपाली, एउटा गमला, ल ल बङ्गला बङ्गला।
यसले तिनवटा गीत भने कुन गीत सुन्नुहुन्छ तपाईँ?
जादु देखाएर भाषा।
बुझ्नुहुन्छ?
ल ल ल, म आउँछु। ल
बुझ्छ नि भन्नु। ओए भाइ भन्नु, जाने हो त
ओ भाइ जाने हो,
जाने हो,
कहाँ जाने हो भन्नु।
कहाँ जाने हो?
सिधै आकाशमा जाने हो,
जाने हो।
मलाई चाहिँ कहाँ लान्छस् भन्नु।
मलाई त कहाँ लान्छस्?
सिधै आर्यघाट लाने।
आर्यघाट जाने हो तपाईँ
भन्न म
भन्नु त, जिउँदो मान्छे जान्छ कि मरेको मान्छे जान्छ आर्यघाट?
मरेको मान्छे, मरेको मान्छे,
हजुर, मलाई पनि जति सबै मरे हो
मरेको मान्छेले मलाई पनि जानु गयो।
भन्नु। ओए भाइ भन्नु, माथि गएर के भन्ने हो?
ओ भाइ माथि गएर के भन्ने हो?
सर्प भूत पर्यो लास्टमा बोका बन्ने हो दाइ।
ए बोका बन्ने,
लास्टमा के भन्छु भने यो भाइले मलाई चाहिँ के बनाउँछस् भन्नु।
बोका अरे। मलाई चाहिँ के बनाउँछस्?
मलाई चिटिक्क मन पर्ने बाख्री बनाउने हो दाइ।
यो बोका बनेर बाख्री बनाउने तपाईँ बन्न पाए के बन्ने हो?
म बोका नि, म बोका हो, म बोका।
म बोका हो,
मलाई भनेन यो भाइ सल्लाह गर्नु, को बोका भन्नु?
को बोका?
म बोका।
को बोका?
म हो
तपाईँ बोका कि मान्छे?
मान्छे।
बाबु जाने हो, लुकेर होइन, सबैको अगाडि।
जाने होइन हो।
ल सम्झाएर जानुपर्ने कुरा गइहाल त भाइ, ल गइहाल भाइ, बोलाउनु। ओए भाइ भन्नु, आट म सानो त्यहीँ बस है, बलले आइज अहिले।
ओ भाइ,
ओए भाइ भन्नु, ओए फुच्चे, ओए केटा, ओए लड्का, बाहिर आइज, मेरो निधार पड्का।
ओ भाइ, ओए बुच्चे, ओए केटा, ओए लड्का, बाहिर आइजु। कहाँ
बोल्यो, नाम लिएर बोलाउनु त यो भाइ बोल्छ होला।
के हो नाम?
नाम लिएर बोलाउन नाम।
नामै थाहा छैन, नाम
यसको नाम दुईटा छ, नयाँ पुरानो, कुन नाम सुन्ने तपाईँ?
नयाँ छोटो।
लामो कि छोटो? मैले बोलाए जसरी बोलाउनु भन्नु। अलार्दिन नुर्दिन जलान जगडर जमरे गीत गा भन्नुहोस्। बोलेन भन्नु है भाइ भन्नु, गीत गा त नगाउने, म गाइदिउँ, गाइदिनु त।
ओ भाइ गीत गा त नगाउने, म गाइदिउँ। मैले कहाँ
बोल्यो। तपाईँलाई गाली गरेको छ, हान्या छ, कपडा समाते कसले? तपाईँले हो। बल उडेको जिम्मा कसले लिग्या? यहाँभित्रको चौकीदार तपाईँ हो नि। अहिले पाउनुहोस्, म बोलाइदिन्छु है। बाबु बुझ्छे, ओइ केटा बोलेन। 1 2 3 भन्छु, तपाईँले कपडा छोडिदिनुले गीत गाउँछ, तपाईँ नाच्नु है त। म एउटा घेरा लगाइदिन्छु सानो एउटा है। ल यो भाइ कहाँ गएछ, यो कपडा हटाएर पनि देखाइदिउँ है। अब 1 2 3 छोड्नुहोस् कपडा। ओए भाइ, यो भाइ कहाँ गएछ हेर्नु पऱ्यो कि परेन? सबैलाई देखाइदिउँ र तपाईँहरू हेर्नुहुन्छ। ल अलिकति यो घेरासम्म अलिकति अगाडि बढ्नुहोस् त बाबु। ओए भाइ अगाडि बढ्दिनु। ओए केटा ताली पड्काउनुहोस् त एकपल्ट, यो कपडा हटाउनु त ताली पड्काइदिनुहोस् त। ओए भाइ